माननीय सभामुखज्यू, मान्य मन्त्रीज्यूले जे विधेयक लिएर आउनुभएको छ म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि विधेयक आएको छ, हामी छलफलको चरणमा छौँ। मैले सिद्धान्त त उठाउन खोजेको कुरा के हो भने, चाहे हामी पक्ष हौँ चाहे विपक्ष हौँ, हामी साँच्चै भुइँका मान्छेलाई उठाउन खोजिरहेछौँ कि छैनौँ? यो विधेयकले मैले सरसर्ती पढेँ, सिद्धान्त त त्यसले त्यो गरिरहेको छैन। आज पनि 60% जनता यो देशको गरिब विपन्न अप्ठ्यारो परेको वर्ग कोही छ भने त्यही कृषक छ। उसले जम्मा 25% जिडिपीमा कन्ट्रिब्युसन गर्छ। कुल गार्हस्थमा जम्मा 25% कन्ट्रिब्युसन गर्ने 60% जनता त्यो किसान, र 40% जनताले चाहिँ 25-75%मा कन्ट्रिब्युसन गर्छ। भनेपछि धेरै कन्ट्रिब्युसन गर्ने र थोरै जनसङ्ख्याले धेरै कन्ट्रिब्युसन गर्ने भनेपछि हुने र नहुनेको खाडेल यो देशमा जति जति हामीले ठुलो देखिरहेका छौँ, यो कृषिको रूपान्तरण बिना सम्भव छैन। मैले यो कुराहरू राखिरहँदाखेरि माननीयज्यूहरूलाई म ध्यान आकर्षण के गर्न चाहन्छु भने, बागमती प्रदेशलाई हामीले 60% जनता जो 25% जिडिपीमा कन्ट्रिब्युसन गर्छ भने उसलाई कसरी उकास्ने माथि भन्नेबाट साँच्चै छल्याङ मार्ने गरी केही काम गर्न सक्छौँ सक्दैनौँ। साँच्चै हामी यसलाई चाहिँ प्रगतिशील हिसाबले यो ऐन ल्याउन सक्छौँ सक्दैनौँ? मैले हेरिरहेको, मैले देखिरहेको छैन। मैले यो भनिरहँदाखेरि बागमती प्रदेशलाई आत्मनिर्भर बनाउन सक्छौँ सक्दैनौँ कृषि खाद्यान्नबाट? हामीसँग त्यो मर्म हो कि होइन? र अर्को कुरा, प्राङ्गारिक र रासायनिक मल हामी कसरी स्थापित गर्छौँ, त्यो कुरो पनि त्यति क्लियर आइरहेको छैन। र यति मात्रै होइन, विदेशबाट फर्किएका सिप लिएर आएका भाइ बहिनीहरूलाई रोजगारीमा सिर्जना गर्ने गरी कृषिमा आकर्षित गर्छौँ गर्दैनौँ, त्यो पनि मैले देखिरहेको छैन। र मैले देखिरहेको नरहेको कुरा के हो भने, एजुकेसन सेक्टर, कृषिको कुरा गरेँ मैले, एउटा जेटिए पढ्छ, ऊ जेटी हुने कि नहुने? जेटी पढेपछि बिएससी एजी पढ्ने कि नपढ्ने? एमफिल र पिएचडी गर्ने कि नगर्ने कृषिबाट? अनि ऊ एउटा कम्पनी फार्ममा बसेर रूपान्तरणकारी काम गरेर ऊ कृषिको कृषक बनाउन सक्ने गरी हामी ओरिएन्टेसन गर्न सक्छौँ सक्दैनौँ? हामी अरू प्रदेशको जस्तै कपी पेस्ट गरेर हामी त्यही ऐन बनाउँदैछौँ कि भन्ने मलाई डर लाग्यो। र मैले सिद्धान्त त ध्यान आकर्षण के गर्न चाहन्छु भने, कृषि अनुदानको कुराहरूमा हामी सहुलियत ऋणको कन्सेप्टमा रूपान्तरण हुने कि हुने खानेले बिचौलियाको हिसाबले कृषि ऋण फेरि लैजाने, अनुदान लैजाने, यी कुराहरूलाई पनि हामीले छलफल गर्न जरुरी छ। र मैले यति कुरा राखिसकेपछि मैले सभामुखज्यू, मैले 2-3 मिनट लिन चाहेँ। न्यून उत्पादकत्व र उत्पादन हामीले कसरी परिवर्तन गर्ने? न्यून उत्पादकत्व छ र उत्पादन छ, ससाना भूमिका कुराहरू आइरहेछन्, मलबिउको अभावको कुरा आइरहेछ, परम्परागत खेती प्रणालीलाई हामी रूपान्तरण गर्छौँ गर्दैनौँ? मैले टोटालिटीमा हेर्दाखेरि हामीले जुन विधेयक लिएर आइरहेका छौँ, हामी समितिमा बसेर पक्कै छलफल गर्छौँ, संशोधन पनि राखौँ र यसलाई हार्दिकताको साथ आज क्लाइमेट चेन्जको कारणले 3 देखि 5%को जिडिपीको लस हुँदैछ, त्यो कृषि क्षेत्रमा पनि पर्छ। आज एउटा किसानले चाहिँ खेती गर्छ, बाढी आएर सबै बगाएर लगिदिन्छ। यो कुरोलाई हामीले कसरी ध्यान आकर्षण गर्छौँ? यी जम्मै कुराहरू राख्दै मैले के आग्रह गर्न चाहन्छु भने, यो विधेयकमा विशेषतः प्रविधि र बेरोजगार युवा युवती र एउटा पुँजी कसरी दिन सक्छौँ भन्ने बारेको एउटा मोडेल एउटा कार्यान्वयन पक्षमा लैजान सक्ने गरी आओस् भन्दै म सिद्धान्त त यहाँहरूलाई चाहिँ यही राय सुझाव राख्न चाहन्छु। धन्यवाद।